आज चाहिँ लक्ष्मी पूजा भएकोले साथीहरू, सम्पूर्ण साथीहरूलाई र यो च्यानलको सब्स्क्राइबर त्यस्तै गरिकन इष्ट मित्र र साथीहरूमा आफन्तहरूमा चाहिँ यो दीपावली तिहार र त्यस्तै गरिकन छठको मेरो तर्फबाट चाहिँ र हाम्रो ओनिक कम्प्युटर फ्यामिलीको तर्फबाट यहाँहरूलाई चाहिँ हार्दिक हार्दिक शुभकामना छ। साथीहरू, आजको यो भिडियोमा म तपाईहरूलाई धेरै नै महत्त्वपूर्ण सेटिङहरू बताउन गएको छु प्ले स्टोरको।
तपाईले हेरिरहनु भएको भिडियोको मुनि तपाईले एउटा रातो बटन देख्न सक्नुहुन्छ। त्यो रातो बटनमा तपाईले टच गरेर यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै नै बेल बटन तपाईले देख्न सक्नुहुन्छ, बेल बटनमा पनि टच गर्नुहोला। यसबाट तपाईले यो च्यानलमा भिडियो अपलोड गर्ने बित्तिकै तपाईले नोटिफिकेसन प्राप्त गर्न सक्नुहुन्छ र भिडियो वाच गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईले यहाँ चाहिँ लाइक बटन देख्न सक्नुहुन्छ, लाइकमा टच गर्नुहोला र भिडियोलाई चाहिँ यसरी लाइक गर्नुहोला। र त्यतिले मात्र पुग्दैन साथीहरू, तपाई तलतिर आउनुहोला र तलतिर तपाईले यहाँ देख्न सक्नुहुन्छ कमेन्ट बक्स रहेको छ। यो कमेन्ट बक्समा तपाईले यहाँ चाहिँ कमेन्ट गर्नुहोला। पक्कै पनि
यदि तपाईले आफ्नो मोबाइलमा इन्टरनेट चलाउनुहुन्छ भने पक्कै पनि तपाईले प्ले स्टोरको लागि यी महत्त्वपूर्ण सेटिङहरू चाहिँ गर्नुहोला। त्यसको लागि प्ले स्टोरमा जानुहोला र प्ले स्टोरको लेफ्ट साइडमा तीनवटा धर्सा देख्न सक्नुहुन्छ, यसमा चाहिँ तपाईले टच गर्नुहोला र तलतिर आउनुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ प्ले प्रोटेक्ट रहेको छ, यसमा चाहिँ तपाईले ट्याप गर्नुहोला, टच गर्नुहोला। तपाईले यहाँ चाहिँ विभिन्न प्रकारको अप्सनहरू पाउन सक्नुहुन्छ। तलतिर आउनुहोला र यहाँ तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुभएको एप्लिकेसनहरूको नाम तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ। र त्यस्तै गरिकन यहाँ चाहिँ लुक्स फाइन रहेको छ। तपाईले आफ्नो मोबाइलमा जति पनि एपहरू इन्स्टल गर्नुभएको छ सेक्युरिटीको दृष्टिकोणले सबै नै ठिक रहेको छ। तपाईको मोबाइललाई कुनै पनि ह्याम्पर गर्दैन त्यो एपहरूले। र त्यस्तै नै यहाँ तपाईले लुक्स फाइन देख्न सक्नुहुन्छ। यदि तपाईले चाहनुहुन्छ भने यहाँ स्क्यान गर्न सक्नुहुन्छ यो बटनमा ट्याप गरेर र यहाँ तपाईले देख्न सक्नुहुन्छ नो हार्मफुल एप्स फाउन्ड भनेर। अब तपाईले यहाँ दुईटा अप्सन देख्न सक्नुहुन्छ, scan device for security threats, यसलाई चाहिँ अन गरेर राख्नुहोला र त्यस्तै नै इम्प्रुभ हार्मफुल एप डिटेक्सन, यसलाई पनि तपाईले अन गरेर राख्नुहोला। यदि तपाईले यी दुईटा अप्सनहरूलाई अन गरेर राख्नुहुन्छ भने पक्कै पनि तपाईको मोबाइलमा कुनै पनि प्रकारको भाइरस चाहिँ छिर्न सक्दैन। तपाईको मोबाइल चाहिँ सेक्युरिटीको दृष्टिकोणले एकदम नै सेफ रहन्छ। त्यस्तै गरिकन ब्याक गर्नुहोला र फेरि यहाँ तीनवटा धर्सोमा ट्याप गर्नुहोला र त्यसपछि यहाँ तपाईले सेटिङ देख्न सक्नुहुन्छ, सेटिङ्समा चाहिँ आउनुहोला। सेटिङ्समा आइसकेपछि तपाईले यहाँ नोटिफिकेसन देख्न सक्नुहुन्छ जेनरलमा, यसमा टच गर्नुहोला। यदि तपाईले एपहरूको अपडेटको नोटिफिकेसन पाउन चाहनुहुन्छ भने यसमा चाहिँ टिक गर्नुहोला। त्यस्तै नै यदि अटो अपडेट चाहनुहुन्छ भने यसमा टिक लगाउनुहोला। मेरो विचारमा चाहिँ तपाईले पहिलोमा टिक लगाएर राख्नुहोला, it doesn't matter, किनभने कुनै पनि एपको अपडेट्स आएको छ भने तपाईले नोटिफिकेसन पाउन सक्नुहुन्छ। तर अटो अपडेटलाई चाहिँ अफ नै राख्नुहोला, किन भन्दाखेरि यसरी तपाईले यसलाई टिक लगाउनुहुन्छ भने अपडेट आउने बित्तिकै, कुनै पनि एपको अपडेट आउने बित्तिकै आफै चाहिँ अपडेट हुन थाल्छ। त्यस कारणले गर्दा यसलाई चाहिँ अनटिक राख्नुहोला र तपाईलाई आवश्यकता परेको खण्डमा तपाईले एपहरूलाई म्यानुअली चाहिँ तपाईले अपडेट गर्न सक्नुहुन्छ। ब्याक गर्नुहोला। त्यस्तै यहाँ तपाईले दोस्रोमा देख्न सक्नुहुन्छ एप डाउनलोड प्रिफरेन्स भनेर, यसमा चाहिँ टच गर्नुहोला। यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ एप डाउनलोड प्रिफरेन्समा तीनवटा अप्सन रहेको छ, जस्तै ओभर एनी नेटवर्क, तपाई कुनै पनि नेटवर्कमा हुनुहुन्छ भने डेटाबाट मोबाइल चलाउँदै हुनुहुन्छ अथवा वाइफाईमा हुनुहुन्छ भने तपाईले पहिलो चाहिँ यहाँ अप्सन छान्नुहोला, कुनै पनि नेटवर्कबाट होस् भने डाउनलोड। त्यस्तै यहाँ चाहिँ तपाईले वाइफाईबाट मात्र चाहनुहुन्छ भने तपाईले यहाँ चाहिँ वाइफाईकोमा टिक लगाउनुहोला। त्यस्तै आस्क मी एभ्री टाइम, यदि तपाईले तेस्रो अप्सन छान्नुहुन्छ भने चाहे वाइफाईमा भएको बेलामा अथवा डेटा भएको बेलामा चाहिँ तपाईले सोधिनेछ र त्यसपछि तपाईले आफ्नो छान्नुपर्ने हुन्छ त्यो कुरा। मेरो विचारमा चाहिँ म तपाईहरुलाई तेस्रो नम्बरको नै रिकमेन्ड गर्छु, आस्क मी एभ्री टाइम, अनि डनमा ट्याप गर्नुहोला। त्यसपछि तपाईले यहाँ तेस्रो अप्सनमा टच गर्नुहोला यसमा र तपाईले यहाँ पनि देख्न सक्नुहुन्छ तीनवटा अप्सन अटो अपडेट एप्स भनेर, ओभर एनी नेटवर्क नछान्नुहोला हैन, तेस्रो न ओभर वाइफाई ओन्ली र तेस्रोमा रहेको छ do not auto update apps. तपाईको मोबाइलमा इन्स्टल रहेको कुनै पनि एपको अपडेट आयो भने अटो अपडेट नहोस्। यसरी अटो अपडेट भयो भने तपाईको डेटा खर्च हुन सक्छ हैन। त्यस कारणले गर्दाखेरि तपाईले म्यानुअली चाहिँ सेट गर्नुहोला यहाँ चाहिँ 3 नम्बरको do not auto update apps भनेर। यसरी तपाईले आफ्नो मोबाइलको ब्याट्री पनि सेभ गर्न सक्नुहुन्छ र डेटा पनि सेभ गर्न सक्नुहुन्छ। डनमा टच गर्नुहोला। त्यसमा अर्को रहेको छ add icon to home screen. यदि तपाईले कुनै पनि एपलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुहुन्छ गुगल प्ले स्टोरबाट भने र त्यसको सर्टकट चाहिँ आइकन चाहिँ डेस्कटपमा अथवा होम स्क्रिनमा पनि आओस् भन्ने चाहनुहुन्छ भने तपाईले यहाँ टिक लगाउन सक्नुहुन्छ। तलतिर आउनुहोला र त्यसपछि तपाईले यहाँ तलतिर देख्न सक्नुहुन्छ यहाँ चाहिँ एबाउटमा प्ले स्टोर भर्सन। यदि तपाईले आफ्नो गुगल प्ले स्टोरलाई अप टु डेट राख्न चाहनुहुन्छ भने यसमा चाहिँ टच गर्नुहोला। यदि अपडेट भएको छैन भने अपडेट सुरु हुन्छ। यदि अपडेट हो भने तपाईले यहाँ म्यासेज पाउन सक्नुहुन्छ Google Play Store is up to date भनेर। ओके, गुगल प्ले स्टोरमा तपाईले यति महत्त्वपूर्ण सेटिङहरू पक्कै पनि गरेर राख्नुहोला। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो यहाँहरूलाई मन परेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यस्तै गरिकन यो भिडियोको बारेमा कुनै पनि कमेन्ट छ भने हामीलाई जानकारी गराउनुहोला। अन्तमा साथीहरू, जहाँ जाँदै तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यस्तै नै बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि। तपाईहरुको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।